सालको पातको टपरी मुनि नआउने सलाइयो, तिम्रो माया कति छ कति
ए ह्याप्पी बर्थडे टु you. खोइ त खोइ ए
भाइ के कान्छा के खाइसक्यौँ, के ह्याप्पी बर्थडे?
मैले खाएन नि त।
होइन,
छोरीको कति वर्षको जन्मदिन हो यो चाहिँ?
भारू त होइन नि?
हजुर, भारू होइन,
भारू।
कमलजी जो सक्षम पत्रकार हुन्छ, यहाँको चाहिँ कति
उस्तै सेम रहेछ फेरि।
ए हो र,
सेम रहेछ।
जन्मदिनमा सँगै बस्नुमा केही राज छ जस्तो पनि हामीलाई लाग्छ।
यति बेला एकजना स्पेसल त होला होइन?
त्यस्तो स्पेसल त्यस्तो केही छैन।
यसो गरिदिनु न, हजुर चाहिँ सबैभन्दा धेरै मिस गर्ने र सबैभन्दा धेरै रिस गर्ने पनि भनिदिनु न। को हो खास?
होइन, को खै मम्मीलाई थाहा होला अरे के,
मम्मीलाई थाहा हुन्छ छोरीको कुरा।
छोरीलाई थाहा
त्यस्तो कोही छैन स्पेसल।
आजको यो जन्मदिनको उपलक्ष्यमा भन्ने खालको हुन्छ नि
होला नि होइन?
हो, नातिनी भइसक्यो, अब रहर पुरा भयो मम्मीको।
एउटा आमाहरूलाई हुने।
होइन, उसको राम्रो इच्छा पुरा होस् होइन। अब त नाति नाति त भइहाल्छ, त्यो त बिहा भइसक्यो भने। अब उसको सोचाइ के छ, अब यही लाइनको अब साथीहरूसँग बिहा गर्दा ठिक हुन्छ होइन, मेरो सोचाइमा अरूसँग गर्दा नहोला जस्तो लाग्छ मलाई। उसको इच्छाले अब कलाकारसँग बिहा गरोस् भन्ने खुसी छ।
Many many happy returns of the day. सबैभन्दा पहिला कमल सरगम जो असल पत्रकार र सक्षम पत्रकार हुनुहुन्छ, सारिका केसी जो एकदमै पछिल्लो समय नेपाली लोकदोहोरी सङ्गीत क्षेत्रमा विशेष गरी होइन, मोडलिङ क्षेत्रमा एकदमै धेरै चाहिँ बलिरहनु भएकी, एकदमै उग्र रूपमा गइरहनु भएकी एकजना मोडल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई सबैभन्दा पहिला चाहिँ happy birthday.
Thank you so much.
Thank you, thank you, thank you so much.
मम्मीलाई पनि अब ह्याप्पी बर्थडे कहिले हो खास?
मेरो भदौमा।
भदौमा। आजै दिन्छौँ हामी, भदौमा भेट हुन सक्छ नसक्छ होइन।
हजुर।
सबैभन्दा पहिला हामीले चाहिँ यो कतिौँ सालको चाहिँ बर्थडे हो सर भनौँ न, मम्मीले भनौँ न, छोरीले थाहा
मम्मीले
हजुर,
छोरीको कति वर्षको जन्मदिन हो यो चाहिँ?
52 सालको
ए
52 साल भनेपछि लगभग अहिले चाहिँ
23मा लाग्यो।
23मा 24।
भारू त होइन नि?
हजुर, भारू होइन,
भारू।
कमलजी जो सक्षम पत्रकार हुन्छ, यहाँको चाहिँ कति
उस्तै सेम रहेछ फेरि।
ए हो र,
सेम रहेछ।
जन्मदिनमा सँगै बस्नुमा केही राज छ जस्तो पनि हामीलाई लाग्छ, के हो?
अब राज यही हो, हामी भन्दा पछाडि यत्रो बालबालिका हुनुहुन्छ होइन, अनि भान्जा भान्जी भनौँ होइन, विशेष गरी अब हाम्रो जुनु दिदीले पाल्नु भएको यति पाल्नुभयो भने उहाँहरूको सन्तान भन्छौँ हामी चाहिँ, र हामी सबैको सन्तान उहाँहरूको बिचमा बसेर जन्मदिन मनाउन पाउनु एकदम खुसीको कुरा होइन सारिका?
एकदमै धेरै, एकदमै धेरै खुसी लागिरहेछ।
र अनि फेरि सारिकासँग पहिलोचोटि यसरी जन्मदिन मनाउन पाउनु पनि हाम्रो लागि खुसीको कुरा हो, मेरो लागि चाहिँ स्पेसल।
मलाई पनि एकदम खुसी लाग्यो। मलाई पहिला चाहिँ थाहा थिएन नि त, यसपालि चाहिँ हामी सँगै भयो, एकदमै धेरै खुसी लागिरहेछ।
पक्कै पनि एकदमै महान कार्य जुन तपाईँहरूले पछिल्लो समय चाहिँ यो एकीकृत सृजनशील समाज सेवा समाज नेपालमा चाहिँ यत्रो धेरै बालबालिकाहरू बस्नुहुन्छ होइन, उहाँहरूको सहारा बनेर अलिकति घाउमा मलम लगाउने हेतुले जहाँसम्म लाग्छ तपाईँ यहाँ आइदिएर आफ्नो जन्मदिन अलिकति रमाइलो तरिकाले मनाउन खोज्नुभयो उहाँहरूसँगै हो।
हजुर हजुर, एकदमै।
कस्तो के सोचेर चाहिँ अब यो यहीँ तपाईँको घरमा जान सक्नुहुन्थ्यो, तपाईँको सबै फ्यामिलीहरू घरमा रमाइलो गर्छन्, अहिले पार्टीमा जान्छन् होइन, धेरै खर्च गरेर चाहिँ नि पार्टीमा गएर बर्थडे मनाउने पनि अलिकति फेसन बनिसकेको छ। तपाईँहरूले पनि त्यो गर्न सक्ने पनि हुनुहुन्थ्यो आर्थिक हिसाबमा पनि होइन, किनभने तपाईँले महिनामा 4-5 लाख पैसा कमाउनुहुन्छ, नर्गिला इन्टरभ्यूहरूमा पनि भनिसक्नु भएको छ। तपाईँले यहाँ आउनुपर्छ भन्ने चाहिँ कसरी त्यो मनमा चाहिँ कस्तो हुँदो रहेछ?
यस्तो मलाई सोच चाहिँ योभन्दा पहिलो वर्ष पनि सोच चाहिँ थियो होइन, तर त्यतिखेर चाहिँ के अलिकति मिलेन, त्यसपछि त्यतिखेर चाहिँ गर्न पाएन। यसपालि चाहिँ मैले पहिल्यैदेखि नै बिहान चाहिँ बच्चाहरूसँग सँगै मनाउँछु। उनीहरू कति खुसी भयो हामी आएको देखेर होइन, मलाई पनि एकदम खुसी लाग्यो।
अनि त्यही भएर नै हो, जस उनीहरू खुसी हुन्छ, उनीहरूसँग मनाउन पाउँदा मलाई पनि एकदमै खुसी लाग्यो, त्यही सोचेर नै हो।
पक्कै पनि मम्मीलाई पनि अलिकति सोध्न चाहन्छु, छोरीले गरेको यी महान कार्यमा चाहिँ तपाईँको कतिको चाहिँ सहमति थियो अथवा के थियो?
एकदमै सहमति थियो।
एकदमै धेरै।
हजुर,
आज बेपत्तै खुसी हुनुहुन्छ छोरी होइन?
पत्तै खुसी छु म। हजुर,
आज खास गरी अब छोरीको जन्मदिनको उपलक्ष्यमा चाहिँ आमाको तर्फबाट गिफ्ट चाहिँ के छ?
के यत्रो छोरी नै दिएछु, नाति
नातिनी हो।
मेरो दाइको छोरी हो,
छोरी नै छ नि गिफ्ट होइन र?
नानी चाहिँ को भन्नुभयो?
नानी छोराको छोरी,
अस्ति भने होइन हजुरलाई?
छोरा चाहिँ कहाँ हुनुहुन्छ?
बाबु यसो बाहिर गएको छ, अहिले आउँछ।
अहिले आउँछ दाइ।
कमल सरलाई पनि अलिकति सोध्न चाहन्छु, यहाँ सँगै अहिले ठ्याक्कै काशी भेट हुँदाखेरि म आफै चाहिँ आश्चर्य परेँ होइन, यहाँको चाहिँ मनमा के लागेर चाहिँ यो चाहिँ तपाईँको सृजनशील समाजमा चाहिँ बालबालिकासँग मनाउँछु भन्ने लाग्यो अथवा यो संयोगवश जुरेको हो, के हो खास?
हजुर। यस जस्तो मैले दिदीलाई सम्पर्क गरेको थिएँ, फोन गरेँ पहिला जुनु दिदीलाई, सारिकासँग पनि कुरा भएको थिएन मेरो, फेरि सारिकाको बर्थडे कहिले भनेर 9 गते, ए एकै दिन रहेछ सारिका, अब बर्थडेमा सायद आफ्नो बर्थडेमा सारिकाको बर्थडेमा आउन सकिनँ भने पनि विस गरौँला भनेको थिएँ मैले होइन। अनि उहाँलाई त्यसो भनिसकेपछि अनि दिदीलाई कल गरेँ, दिदीलाई कल गर्ने बित्तिकै सारिकाको पनि त्यही दिन हो नि भन्नुभयो होइन। अनि सारिकाको पनि त्यही दिन भन्ने बित्तिकै मैले सारिकालाई फोन गरेँ, ए त्यही दिन रहेछ, सँगै मनाउँ न त के भयो र होइन, एकै ठाउँको एउटै क्षेत्रबाट हामी आइरहेछौँ र त्यसरी मनाउनु भन्ने बित्तिकै सारिकाले अफकोर्स भइहाल्छ नि भनिसकेपछि यहाँ मनाइयो। र पहिलो कुरा मलाई पनि पहिल्यैदेखि नै रहर चाहिँ कस्तो भने बर्थडे भनेको चाहिँ परिवारसँग रमाइलो गरेर मात्र मनाउने होइन, जन्मदिन एक हिसाबले त परिवारसँगै मनाउने भनिन्छ, तर परिवार कस्तो परिवारसँग मनाउने भन्ने कुरा हो। जसको सहारा छैन उहाँहरूसँग मनाएको जन्मदिन विशेष हुन्छ जस्तो लाग्छ। उहाँहरूको सहारा त भइयो नि त्यो दिन, हामी अरू दिन त परिवारसँगै हुन्छौँ, त्यो दिन चाहिँ अलिकति जो परिवारविहीन हुनुहुन्छ उहाँहरूको बिचमा बसेर मनाउँ भनेर मनाएको हो।
पक्कै पनि सारिका बहिनीले पनि मम्मीलाई यहाँ उपलब्ध गराउनु भएको छ, आफ्नो जन्मदिनमा चाहिँ बच्चाहरूसँग मम्मी पनि खुसी हुनुहुन्छ, म पनि खुसी हुन्छु भनेर ल्याउनु भएको छ। तर तपाईँको फ्यामिली कोही पनि देखिएन नि खास किन?
होइन हुनुहुन्छ, मेरो दाई आउनु भएको छ, यहाँ पछाडि हुनुहुन्छ, अघि नै यता हो दाई हुनुहुन्छ होइन, भाइ हुनुहुन्छ, यहाँ क्यामेरामा भाइ नै हुनुहुन्छ होइन। अनि अब परिवार सबैजना आएर नै बर्थडे मनाउनु पर्छ भन्ने छैन। सारिकाजीले मम्मी ल्याउनु भयो, मैले दाइ लिएर आएँ, त्यही भएर मेरो मम्मी बुबा चाहिँ गाउँमा हुनुहुन्छ, त्यही भएर। अनि अर्को कुरा जन्मदिन स्पेसली भइहाल्छ, त्यो कारण परिवार यहाँ देखाउन पर्ने अवस्था पनि आएन जस्तो लाग्छ।
पक्कै पनि आजको यो माहौलमा चाहिँ सारिका बहिनी तपाईँको साथीभाइ पनि हुनुहुन्थ्यो होला, चर्च मोडलिङ क्षेत्रका अथवा चाहिँ सङ्गीत क्षेत्रका, फिल्मी दुनियाँमा पनि हुनुहुन्थ्यो तपाईँ होइन, उहाँहरू कसैलाई पनि इन्भाइट भएन अथवा के थियो, केही सेपरेट केही थियो कि?
ए भन्दा पनि मैले चाहिँ बिहान के अरे बच्चाहरूसँग मनाउँछु, साँझ चाहिँ साथीहरूसँग मनाउँछु भनेर साँझ हाम्रो भेटघाट हुन्छ।
भनेपछि बेलुका अझै अर्को ह्याप्पी बर्थडे हुन बाँकी नै छ हो।
हजुर हजुर,
यो चाहिँ उहाँको एउटा स्पेसल बर्थडे मात्र हो, अर्को स्पेसल चाहिँ उहाँको बाँकी छ फेरि।
मैले चाहिँ यो चाहिँ एकदमै धेरै स्पेसल।
सारिकाजीले त आज कसलाई मिस गरिराख्नु भएको छ?
हजुर,
कसलाई मिस गरिराख्नु भएको छ सारिकाजीले?
पक्कै पनि
यति बेला एकजना स्पेसल त होला होइन।
त्यस्तो स्पेसल त्यस्तो केही छैन
यसो गरिदिनु न, हजुरले सबैभन्दा धेरै मिस गर्ने र सबैभन्दा धेरै रिस गर्ने पनि भनिदिनु न, को हो खास?
होइन। को खै मम्मीलाई थाहा होला अरे के,
मम्मीलाई थाहा हुन्छ छोरीको कुरा।
छोरा थाहा होला नि
त्यस्तो कोही छैन स्पेसल।
आजको यो जन्मदिनको उपलक्ष्यमा सकेसम्म नढाँट्नु भन्ने भनाइ यो हाम्रो नेपालीहरूको छ होइन।
हो।
र विशेष गरेर जुन तपाईँले तपाईँको पवित्र यो ओठबाट निस्केको आवाजहरूले पक्कै पनि तपाईँको बन्न लागेको सम्बन्ध अथवा बनिरहेको सम्बन्ध
सम्बन्ध
ए त्यतिर नजाऊँ, मैले चाहिँ बाबालाई मिस गरिरहेको छु, मैले त्यो हो, त्यो अरू त केही छैन।
मजबुत बन्ला। पक्कै पनि के भन्नुहुन्छ उहाँलाई?
ए म उहाँलाई केही भन्दिनँ, जस्ट मिस गरिरहेको छु।
हामी सारिकाजीलाई एउटा क्वेसन गर्न गयौँ।
हजुर
पछिल्लो समयमा तपाईँ अत्यधिक म्युजिक भिडियो गरिरहनु भएको छ, त्यही पनि विमल अधिकारीसँग, कारण के होला?
हजुर हजुर। ए
दाइ हो उहाँ भन्नु पर्छ
त्यस्तो होइन होइन, त्यस्तो कारण के भन्दा, ए होइन होइन, त्यस्तो केही पनि छैन।
केही न केही छ कि विमल अधिकारी र तपाईँको जोडी मिलेको कारणले गर्दा म्युजिक प्रोड्युसर
एकदमै त्यही भएर सबैजना दर्शकहरूले मन पराउनुहुन्छ होइन। फेरि स्टार्टिङ पिरियडदेखि दाइसँग मैले धेरै गीतहरू गरेँ, दाइले मलाई सपोर्ट पनि गर्नुहुन्छ, सायद त्यही भएर, अरू त्यस्तो केही पनि छैन।
तपाईँको गीतमा प्राय एकदमै तपाईँ रोएको होइन, रुना धोना देखिन्छ, कारण के हो?
मलाई
रोमान्टिक गीतमा त्यति रोमान्टिक गीतमा देखिनु भएको छैन।
धेरै जस्तो त्यस्तै सेन्टी खालको सङहरू अफर आउँछ होइन, स्टार्टिङ जे गर्यो त्यही हुन्छ कि, सायद मैले स्टार्टिङदेखि नै डान्स गरेको भए त्यही अनुसार हुन्थ्यो होइन। सुरुमै सेन्टी सङ गरेँ, फेरि सबैजना दर्शकहरूले मन पनि पराउनु भएको छ, त्यही भएर।
तपाईँ मोडलिङ मात्रै नभएर तपाईँले मुभीहरू पनि गर्नुभएको छ।
हजुर,
तपाईँको चाहिँ प्लानिङ मुभीतिर मात्रै हो कि पछि अब मोडलिङ पनि गरिरहने भन्ने के छ?
त्यस्तो खास त मेरो फर्स्टदेखि नै मोडलिङ गर्ने सोच थियो होइन, तर बिचमा चाहिँ एक दुईवटा मुभी पनि गरेँ, ठिकै भयो। तर अहिले चाहिँ यतै यतै ठिक छ,
अब मुभीतिर जानुहुन्छ कि जानुहुन्छ?
अब सोच्नुपर्छ त्यो।
जान्न भन्न त मिल्दैन, हेरौँ के हुन्छ होइन।
सारिकाजीको मम्मीलाई सोध्न चाहेँ मैले।
हजुर,
उहाँसँग चाहिँ उहाँको चाहिँ नराम्रो बानी के हो तपाईँलाई के लाग्छ?
नराम्रो बानी केही छैन नानुको,
सारिकाजीको केही छैन?
छैन।
केही न केही होला, तर तपाईँले अहिले लुकाइरहनु भएको छ।
नै लुका छैन, केही छैन, नै छैन।
केही पनि छैन त।
रिसाउँदैन कहिले पनि सारिका?
कहिलेकाहीँ त सामान्य कुरा त हुन्छ नि त, हल्का फुल्का। कहिलेकाहीँ उसो बाहिरबाट आउँदाखेरि यसो यसो खानाहरू भएन भने अलिकति झर्किन्छ होइन, घर सुतिहाल्छ, त्यति मात्रै बानी छ।
सारिकाको बाल्यकालको स्वभाव कस्तो थियो भन्ने सोध्नु।
बाल्यकालको स्वभाव एकदमै राम्रो थियो।
केमा रुचि राख्नुहुन्थ्यो बढी प्राय?
हजुर,
केमा रुचि राख्नुहुन्थ्यो बढी?
नानुले यही कलाकारै बन्ने रुचि गर्थ्यो।
आज जन्मदिन, छोरीको जन्मदिनको स्पेसलमा शुभ दिनमा चाहिँ सारिका बहिनीले धेरै मिस गर्ने बुवा हुनुहुन्छ, यहाँले सबैभन्दा बढी कसलाई मिस गर्नु भएको छ?
कस्तो
तपाईँले चाहिँ आफूलाई?
तपाईँले चाहिँ
मैले छोरीलाई पनि गरेको छु, नातिलाई गरेको छु, छोरालाई गरेको छु, बुहारीलाई गरेको छु।
उहाँको बाबाको मिस त्यो सम्झना आउँदैन त्यस्तो
खास त्यति आउँदैन, हल्का फुल्का मात्रै।
आउँछ अहिले लाजले नभन्नु भएको हो कि लाज मान्नुहुन्छ नि त।
सबभन्दा बाबाको त छोराछोरी नै हुन्छ मिस, छोराछोरीलाई पनि एकदम मिस गर्छु, बुहारीलाई नानुलाई।
पक्कै पनि अघिल्ला इन्टरभ्यूमा यहाँको कथाहरू हामीले समेटेका थियौँ, पक्कै पनि आम दर्शकहरूले पनि बुझिसक्नु भएको छ। र एकदमै सफल कलाकार, सफल चाहिँ मोडल हुनुहुन्छ सारिका बहिनी। आगामी दिनमा पनि तपाईँको यसै गरी चम्किरहेको हामीले देख्न पाइयोस् र आम दर्शकहरूलाई रुवाउने मात्र नभए हँसाउनेतिर पनि तपाईँको अलिकति ध्यान केन्द्रित भएर चाहिँ हँसाउनेतिर पनि जानुभयो भने एकदमै दर्शकहरू खुसी हुनुहुन्छ भन्छु होइन।
जस्तो सारिका भन्नु भन्नु तपाईँले।
कमलजीलाई सोध्न चाहन्थेँ मैले खास होइन, तपाईँ चाहिँ असल पत्रकार हुनुहुन्छ, जन्मदिनको विशेष माहौलमा तपाईँलाई यो धेरैजना कलाकारहरूसँग तपाईँले इन्टरभ्यूहरू गरिरहनु भएको हुन्छ होइन, आफूलाई कलाकार बन्छु म खत्रै बन्छु भन्ने जस्तो लाग्छ लाग्दैन?
त्यो कहिले पनि लाग्दैन। हुन त कलाकार पत्रकार पनि कलाकार नै हो, अरूको आफ्नो कला प्रस्तुत गर्नु नै कलाकार हो होइन, तर कुन खालको कलाकार भन्ने मात्र हो। जस्तो सारिकाजीहरू अभिनय गरेर या मोडलिङ गरेर कलाकार हुनुभयो, हामी अर्को खालको कलाकार भयो। त्यो पर्दा पछाडि रहेर, पर्दा अगाडि रहे पनि हामी पर्दा पछाडि जस्तै हो, देखिएर त्यति राम्रोसँग आफूलाई परिचित गर्न नसक्ने कलाकार हो। तर हामी मोडलिङमै जान्छु भनेर चाहिँ मैले चाहिँ सोचेको छैन र त्यो लेभलमा पुग्ने क्षमता पनि ममा छैन र त्यो लेभलमा पुग्न सक्ने आफू सबै चिजहरूबाट दक्ष हुनुपर्छ, त्यो चाहिँ छैन।
सारिका केसी होइन, तपाईँले कमल सरगमलाई कसरी चिन्नुभयो?
कसरी चिन्नुहुन्छ?
भन्नुहोस्।
म चाहिँ उहाँलाई जस हामी पहिला इन्टरभ्यू लिनुभन्दा पहिला पनि हाम्रो पर्सनल भेट फेसबुकमा आइलो हुन्थ्यो होइन, या फेसबुकमा च्याटिङहरूमा यस्तो कुरा हुन्थ्यो। तर अहिले पछिल्लो समय चाहिँ उहाँलाई मैले कसरी चिन्छु भन्दाखेरि एकदम राम्रो पत्रकारको रूपमा प्लस फेमिलियर रिलेसन छ हाम्रो चाहिँ, जस दाजुबहिनी टाइपको।
दाजु बहिनी
उहाँले मेरो हरेक नयाँ नयाँ कामहरूमा सपोर्ट गर्नुहुन्छ र प्लस मलाई कोही चाहियो भने चाहिँ मलाई कुनै गीतको यस्तो छ है भन्यो भने चाहिँ मैले फर्स्टमा उहाँलाई नै बोलाउँछु।
त्यो नै है।
पक्कै पनि एकदमै
कमल सरगमले
मैले चाहिँ अब सारिकाजीलाई सायद सुरुवातदेखि नै एकदमै नजिकबाट चाहिँ उहाँको गतिविधिहरूलाई हेर्ने एउटा सञ्चारकर्मी हुन त म त्यति बेला सायद पहिलो अन्तर्वार्ता थियो युट्युबमा मैले लिएको, याद छ कि छैन, पहिलोचोटि उहाँको अन्तर्वार्ता मैले नै ल्याएको थिएँ, धेरै पहिला 3-4 वर्ष अगाडि हो है। त्यो अन्तर्वार्ता कहाँ छ त्यो खोज्यो भने पनि भेटिन्छ होला। उहाँको मर्ने मिति गीत आएको थियो, त्यसपछि मैले उहाँको युट्युबमा चाहिँ अब टेलिभिजनमा त उहाँले धेरैलाई दिइसक्नु भएको थियो। त्यसपछि मलाई एकदम मनपर्ने उहाँ चाहिँ यो क्षेत्रमा आउने बित्तिकै मनपर्ने र मैले उहाँसँग लगभग 3-4वटा गीत पनि गरेको छु। मेरै गीतमा उहाँले 3-4वटा गीतहरूमा अभिनय पनि गर्नुभएको छ। अलिकति स्पेसल गीत भयो भने अलिक राम्रो गर्नु पऱ्यो भने चाहिँ म सारिका केसीलाई नै पहिलोचोटि सम्झिन्छु। र नेपाली लोकदोहोरीले कहिल्यै पनि भुल्न नसक्ने एउटा मोडल हो सारिका केसी, मैले चाहिँ उहाँलाई त्यसरी लिन्छु। र नेपाली लोकसङ्गीतमा चाहिँ सबैभन्दा बढी आवश्यक पर्ने अभिनयमा सबैभन्दा बढी महत्त्वपूर्ण मोडल हो, अहिले मात्र होइन सदैव उहाँको चाहिँ त्यो भूमिका।
पक्कै पनि एउटा क्वेसन सोध्न चाहन्छु, यहाँहरू दुवैजनाको जन्मदिन भएको कारणले गर्दाखेरि कमलजीलाई सोध्न चाहन्छु, सारिका बहिनीको चाहिँ सबैभन्दा राम्रो लाग्ने बानी र सबैभन्दा नराम्रो लाग्ने बानी यतिका समयसम्म सङ्गत गरेको भरमा दुईवटा रोज्नु पऱ्यो भने एउटा राम्रो र एउटा नराम्रो के के भन्नु?
नराम्रो त मैले आजसम्म भेटेको छैन, अब राम्रो चाहिँ भन्छु। उहाँले कहिले पनि घमण्ड गरेको देखाएको छैन कि अब जो कोहीले तपाईँहरूलाई गर्ने व्यवहारहरू पनि तपाईँ आफैले पनि एकचोटि भेटिसकेपछि ऊ यति नजिकको साथी बन्छ त्यो थाहा हुन्न। भनेपछि उहाँको राम्रो बानी सबैसँग कोहीसँग पनि टाढा नबन्ने र कोहीसँग पनि गलत व्यवहार देखाउन सक्नुहुन्न। हुन त हाम्रो कलाकारिता क्षेत्रमा धेरै त्यस्ता खालका कलाकारहरू हुनुहुन्छ, आफ्नो अहमता र आफ्नो घमण्डता प्रस्तुत गर्न सक्नुहुन्छ। तर उहाँले दर्शकलाई हेर्ने, कलाकारलाई हेर्ने, पत्रकारलाई हेर्ने, सबैले हेर्ने दृष्टिकोण एउटै छ, त्यो चाहिँ मलाई मनपर्छ।
पक्कै पनि एकदमै धेरै धेरै फेरि पनि शुभकामना भन्न चाहन्छु र सारिका बहिनीलाई एउटा क्वेसन गर्न चाहन्छु, एकदमै निर्धक्क भएर भनिदिनु होला। तपाईँको आम अडियन्सले यो कुराहरू जानिन खोजिरहनु पनि भएको छ र अघिल्लो इन्टरभ्यूहरूमा कमेन्टमा पनि लेखिरहनु भएको छ होइन। यहाँले यदि बिहे गर्नुभयो भने कलाकारिता क्षेत्रकै मान्छे गर्नुहुन्छ अथवा अरू कोही गर्नुहुन्छ भन्ने एउटा दर्शकको जुन जिज्ञासा छ त्यसलाई के भन्नुहुन्छ?
यस्तो हो, बिहेको बारेमा त सोचेको त छैन होइन, तर बिहे आफूले सोचे जस्तो हुँदैन भन्छन् बिहे होइन, जस्तो लेख्यो त्यस्तै हुन्छ भन्छ। मलाई अब यही फिल्डको मान्छेसँग बिहे नै गर्दिनँ भन्न त सक्दिनँ, पछि के हुन्छ होइन, अब त्यो बारेमा त पछि नै थाहा होला, त्यो बारेमा मलाई केही भन्नु छैन छैन।
सोच्नु भएको छैन। मम्मीलाई भन्न चाहन्छु, छोरी 23-24 वर्षको भइसक्नुभयो, लगभग लगभग नेपाली उमेर अनुसार बिहा गर्ने समय पनि भयो भन्छन् होइन। के सोच्नु भएको छ छोरीको बिहाको विषयमा? अब चाहिँ लगन राखेर जुराइदिनुपर्छ, मैले पनि नाति नातिना खेलाउनु पाउने मेरो रहर हो भन्ने खालको हुन्छ नि एउटा आमाहरूलाई हुने
नातिनी भइसक्यो, अब रहर पुरा भयो मम्मीको।
होइन, उसको राम्रो इच्छा पुरा होस् होइन। अब त नाति नाति त भइहाल्छ त्यो त बिहा भइसक्यो भने। अब उसको सोचाइ के छ, अब यही लाइनको अब साथीहरूसँग बिहा गर्दा ठिक हुन्छ होइन, मेरो सोचाइमा अरूसँग गर्दा नहोला जस्तो लाग्छ मलाई। उसको इच्छाले अब कलाकारसँग बिहा गरोस् भन्ने खुसी छ।
कलाकारसँगै।
भनेपछि अब हामीले हिन्ट के बुझ्नु पऱ्यो भने कलाकारसँग उहाँको लभ परिरहेको हुनसक्छ।
होइन होइन, त्यस्तो होइन,
होइन, उहाँसँग बिहा भयो भने उसलाई सजिलो पनि हुन्छ नि त होइन। अब त्यही लाइनको साथीहरूसँग भयो भने त बुझ्छ नि त, बाहिर अरूले बुझ्दैन नि त।
भन्न खोजेको यही लाइनको भयो भने बुझ्छ भन्न खोज्नुभएको।
पक्कै पनि यो भनौँ न अब यो उमेरसम्म आइसक्नु भएको छ, यति राम्री हुनुहुन्छ, त्यहाँमाथि तपाईँ टप मोडल पनि हुनुहुन्छ, लाइन कतिको लाग्दो रहेछन्, कतिको प्रपोजहरू कतिको आउँदो रहेछ, कुन प्रकारले आउँदो रहेछ त?
प्रपोजहरू त पहिला आउँथ्यो बरु होइन, अहिले आउँदैन, साँच्ची त्यस्तो प्रपोजहरू आउँदैन मलाई।
अहिले आउनु छोडो, एउटा प्रपोज जुन प्रपोज धेरै प्रपोजहरूको बिचमा एउटा प्रपोज जुन चाहिँ तपाईँको दिमागमा सधैँभरि अवगत हुने अलिक इन्ट्रेस्टिङ टाइपको थियो भने त्यो चाहिँ कस्तो खालको थियो, के भएको थियो, अलिकति सुनौँ न।
त्यो चाहिँ होइन, स्कुल पढ्दाखेरि क्लास 8मा पढ्दा लभ लेटर आएको थियो कि, एकदमै धेरै पेजमा सायरीहरू यस्तो यस्तो लेखेर पठाउनु भएको थियो।
हो,
त्यो चाहिँ मलाई सम्झिँदा पनि एकदमै हाँस उठ्छ, प्लस त्यतिखेर नबिर्सिने टाइपको प्रपोज थियो त्यो चाहिँ।
अहिले त उहाँलाई प्रपोज गर्न पनि डराउँछन् नि होइन, प्रपोज गर्नै डराउँछन् दर्शकहरूले, सक्दैनन् होइन, अब चाहेर पनि गाह्रो छ नि त होइन,
अहिले खासै त्यस्तो आउँदैन।
पक्कै पनि एकदमै एकदमै ब्युटिफुल हुनुहुन्छ।
त्यो पनि
पक्कै पनि हामीले चाहिँ दर्शकहरूको इच्छा अनुसारको सारिका बहिनीको चाहिँ विशेष गरी सारिका बहिनीको अब हामीले भन्दाखेरि जोइ भन्न चाहन्छौँ होइन, पक्कै पनि सफल कलाकारै हुनुहुन्छ भइदिएदेखि उहाँ पनि खुसी हुन्छ भन्ने कुरा अलिकति बुझ्यौँ भने होइन।
हजुर,
र अब यही विषयमा कुराकानी गर्दाखेरि बालबालिकाहरूको कुराकानी गर्दाखेरि चाहिँ के छ स्पेसल, तपाईँलाई धेरै बच्चा मनपर्ने हो अथवा के हो खास?
मलाई त एकदमै धेरै बच्चाहरू मनपर्छ, अझ भनौँ न जसको कोही पनि हुनुहुन्न त्यस्तो बच्चाहरू चाहिँ एकदम धेरै मनपर्छ। मैले पहिल्यैदेखि सोचिरहेको थिएँ होइन, अब जानुपर्छ भनेर, तर आज मात्रै यस्तो टाइम चाहिँ जुर्यो कि एकदम खुसी छु। तर म टाइम टाइममा अब यहाँ आइरहेको छु।
पक्कै पनि एकदमै खुसीको कुरा। यसो गरौँ न, आज अलिकति यो स्याड कुराहरूभन्दा तपाईँ स्याड म्युजिकमा धेरै देखिनुहुन्छ होइन, अलिकति कमेडीमा हामीले कमै पाइराखेका छौँ।
हजुर,
एकदमै अभिनेत्री पनि हुनुहुन्छ यहाँ, सफल नायिका पनि हुनुहुन्छ। पछिल्लो समय हामीले नायिकामा यहाँको चाहिँ अभिनय गरेको पनि पाइएको थियो होइन, त्योभन्दा पछाडि पनि गरिरहनु भएको छ होइन, के के रिलिज हुनु पनि भएको छ। एउटा अभिनय गरेर त्यो कमेडी टाइपको के हो जस्तो लाग्छ? अलिकति थोरै कमलजी बर्थडे म्यान हुनुहुन्छ होइन, उहाँलाई नै एउटा अलिकति जोकर सम्झेर यति बेला होइन, उहाँ तपाईँको फिल्मको जोकर हुनुहुन्छ, तपाईँ अब त्यही टाइपको एउटा केही एक्टिङ गर्नु पऱ्यो भने के गर्नु?
ए बराई,
सुनौँ न कस्तो हुँदो रहेछ यो स्याहार सधैँभरि रुने मान्छेले अघि उहाँले मान्छेले भने जस्तै हँसाउँदा चाहिँ कस्तो सुनिँदो रहेछ त?
कस्तो रे मैले बुझेन,
तपाईँले मलाई चाहिँ जोकर बनाउने रे कि, मतलब
कसरी बनाउने?
कमेडी गर्नु पऱ्यो भने
कमेडी गर्नु पर्यो मलाई।
मलाई गर्नै आउँदैन के,
एकचोटि क्यारिकेचर गरिदिनुहोस् न, कसैको प्र्याक्टिस गरिदिनुहोस् न प्लिज।
मलाई त्यस्तो गर्नै आउँदैन भने आउँदैन।
धुर्मुसको गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ
उहाँले गर्नुहुन्छ नि त।
धुर्मुसको कसरी सक्नु, म सक्दिनँ।
हजुर, उहाँले गर्नुहुन्छ ल।
तपाईँले?
म क्यारिकेचर त तपाईँले गर्नुहुन्छ नि होइन, अब मधुजी त अब सबैको क्यारिकेचर गर्न सक्ने, अब हामीलाई आउँदैन,
एउटा अभिनय गरिदिनु जुन कुनै भए पनि।
आए पो गर्ने, अभिनय गर्ने हो।
ल हामी गरौँ न त।
स्याड म्युजिक
नो नो नो,
रु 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 टाइपको हुन्छ।
सारिकाजीले गर्न खोजिरहनु भएको छ, तपाईँले चाहिँ
उहाँ लजाउनु भयो जस्तो।
फेरि मलाई त लाज हुन्छ एकदम।
पहिलो कुरो अब एउटा
यहाँ त किन लजाएर भने?
हेर्दा
मैले एउटा कुरा सोध्न बिर्सेछु। सबैभन्दा पहिला आज तपाईँको विशेष दिन, तपाईँले यो धरतीमा पाइलो टेकेको दिन, जन्मेको दिन होइन, सबैभन्दा पहिलो विस चाहिँ कसले गरेको थियो आज?
मलाई राति मसँग साथी मेरो बेस्ट फ्रेन्ड पारो अनि बहिनी बुकु छ, सँगै बसेको थियो हिजो राति। त्यो 12:30 बजे 10 मिनट जाँदा उनीहरूले मलाई के भन्छ सँगै थियो कि हामीहरू, तिनीहरूले त्यतिखेर विस गरिरहेको थियो।
ए अँ
अनि एक दुईवटा साथीहरूले बाहिरबाट।
कोही त्यस्तो विशेष मान्छेले चाहिँ तपाईँलाई यो जन्मदिनको अवसरमा म कुरिरहेका हुन्छ नि कतिपय,
जस 12 बज्नु बित्तिकै चाहिँ दुई तिनवटा त्यस्तो फोन म्यासेजहरू चाहिँ आइरहेको थियो। सगुनले म्यासेज गरेको थियो 12 बज्नु बित्तिकै, त्यस्तो साथीहरूले गरिरहेको थियो।
तपाईँलाई मनपर्ने नायक नायिकाहरू चाहिँ बेलुका आउने कुरा हो अथवा के हो?
मनपर्ने नायक नायिका भन्दा पनि जस हाम्रो दोहोरीमै मैले काम गरिरहेको जोसँग म क्लोज छु उहाँहरूलाई चाहिँ मैले साँझ बोलाएको छु।
पक्कै पनि विशेष गरी तपाईँको जन्मदिन एकदमै सुखमय रहोस्, सधैँभरि यसै गरी चाहिँ बालबच्चाहरूको चाहिँ एउटा आमा बनेर आइदिनु होला। पक्कै पनि तपाईँ आउँदाखेरि बच्चाहरूको चाहिँ मुहारमा अलिकति खुसी भन्ने जुन थपिएको छ, यो एउटा उत्साह पनि हुनेछ र यहाँलाई आत्मसन्तुष्टिको कुराहरू पनि हुन्छन् होला।
हजुर हजुर एकदमै
मम्मी के हो खास कुरो, अब के भन्न चाहनुहुन्छ तपाईँले?
रोइरहेको छ मम्मीलाई।
छोरीले चाहिँ यसरी चाहिँ अफर गरिरहँदाखेरि चाहिँ
एकदमै खुसी लाग्छ, सधैँभरि यस्तै होस्, सधैँभरि यस्तै होस्, सधैँ बच्चाहरू खुसी राखोस्, आफू पनि खुसी होस्, घर फ्यामिली पनि खुसी होस्, हजुरलाई पनि सबैलाई खुसी राखोस्, यति भन्न चाहन्छु।
सधैँभरि यसरी आइदियोस् जस्तो लाग्छ? आज छोरीको जन्मदिन हो होइन, आमाले छोरीले चाहिँ आमासँग केही माग्नु पर्यो भने के माग्नुहुन्छ प्लिज?
हजुर
यो जन्मदिनको उपलक्ष्यमा एउटा हुन्छ नि, धेरै कुराहरू हुन्छन् तीमध्ये
मैले होइन माग्नै पर्दैन, अब जस मैले खोजिरहेको त मलाई सधैँभरि सपोर्ट गर्नुहोस् भन्न चाहन्छु होइन, तर एकदम गर्नुभएको छ उहाँले, दाइ भाउजूले। त्यही हो, यो फिल्डलाई चाहिँ सपोर्ट गर्दै पुग्छ, अरू केही चाहिँदैन।
पक्कै पनि त्यसरी भन्नुहुन्छ होइन?
हजुर
स्पेसल जमाई ल्याइदिउँला त्यही हो।
जय माग्नु पर्यो नि त।
ज्वाइँ त हजुरले दिनै पर्दैन।
मलाई मन परेर ज्वाइँ ल्याइदिउँला त्यति मात्रै हो।
पक्कै पनि मम्मीको एकदमै ठुलो इच्छा भनेको सारिका बहिनीलाई ज्वाइँ बनाउनु पठाउने हो। अब उहाँले ज्वाइँ ज्वाइँ भनिरहँदाखेरि चाहिँ पक्कै पनि यो सब इच्छा चाहिँ लगभग हामी कहिले पुरा भएको हेर्न पाउँछौँ?
3-4 वर्षपछि।
ए बा, 3-4 वर्ष। र अर्को एउटा खुसीको कुरा नि सुनाउनु होइन सारिकाको,
2-3 वर्ष पछि त्यही भएर।
हजुर
सायद 2-3 दिनमा ट्रेलर आउँदैछ यो गीतको है।
ए हजुर हजुर बलिदान
यो एउटा उहाँको एउटा एकदमै ऐतिहासिक गीत पनि आउँदैछ।
मनिषा नानी रोइरहेको छ लौ त।
हुन त यहाँ जोडिएको भएर त्यो कुरा पनि जोडिहालौँ भनेर, अब धेरै मिडियाहरूसँगै भएको हुनाले उहाँको एउटा सङ्गीत क्षेत्रको सायद सबैभन्दा ठुलो मेहनत यो गीतमा रहेको छ हो, त्योभन्दा फरक पर्छ।
एकदम धेरै मिहिनेत चाहिँ पर्छ होला।
हुन त त्योभन्दा अगाडि पनि तपाईँले सबै गीतमा मेहनत गर्नुभएको छ, मतलब उहाँले 4-5 दिन लगातार सुटिङ गर्नुभएको छ। म त्यो गीतको केही पनि होइन, तैपनि हाम्रो मिडियाकर्मी साथीहरूसँगै भएको हुनाले मलाई चाहिँ एकदमै मन परेको त्यो गीतको म्युजिक भिडियोदेखि लिएर त्यहाँको म्युजिक लिरिक्स सबै मन परेको। अनि अब आवाज त त्यसै पनि विष्णु माझीले गाउनुभएको छ, अनि यता गणेश अधिकारीजीले गाउनुभएको छ।
गणेश अधिकारी
त्यो गीत एकदम राम्रो भएर रहेछ। मैले अस्ति थोरै हेरेको थिएँ क्लिप्स, अब भन्न मिल्छ मिल्दैन पनि बाहिर होइन, तर यति चाहिँ कुरा गर्दै मलाई चाहिँ मन परेको भएर त्यो गीत सायद नेपाली लोकदोहोरीको इतिहासमा स्लो प्याटर्नमा त्यस्तो गीत बिरलै आउँछ, आउँदैन आउँदैन होला त्यति धेरै।
होइन, हजुर
उहाँसँग जोडी चाहिँ कसो?
विमल नै हुनुहुन्छ,
हिमालय
विमल दाई हुनुहुन्छ,
पक्कै पनि
त्यही भएर मैले पटक पटक भन्ने गर्छु
ओबी रायमाझी दाई हुनुहुन्छ होइन।
ओबिजी पनि हुनुहुन्छ, अहिले त दुईजना हुनुहुन्छ।
अनि त्यस्तो महत्त्वपूर्ण व्यक्तित्वलाई यहाँ उपस्थित भएको देखिँदैन, केही कारण छ?
बेलुका
ए होइन होइन, यस्तो हो दाई, यहाँ चाहिँ मैले मेरो फ्यामिलीसँग प्लस बच्चाहरूसँग चाहिँ मनाउँछु भनेर आएको होइन, हाम्रो फिल्डको मान्छेहरूसँग उहाँहरूसँग त म साँझ भेटिहाल्छु नि।
कमलजीले ती कुराहरू भनिरहँदाखेरि पक्कै पनि त्यसका मेकिङ भिडियोहरू हामीले अलरेडी बजारमा आइसकेको पनि देखेका छौँ।
त्यो हेलिकप्टरवाला हो,
शङ्का गरे अनुसार
हेलिकप्टर पनि प्रयोग भएको गीत हो त्यो,
पक्कै पनि सफलता पाओस्।
पहिलोपटक हो।
पहिलोपटक हो। मैले त्यही भने नि, इन्डस्ट्रीमा पहिलोपटक धेरै कुराहरू प्रयोग भएको छ।
जस पर्सि 11 गते चाहिँ त्यो गीतको प्रोमो आउँदैछ, सबैजनाले माया सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्ट एकदमै खाँचो छ मलाई प्लस हाम्रो युनिटलाई होइन।
पक्कै पनि एकदमै
अनि कमल सरगम चाहिँ एक लास्ट टाइम आँसुको कारखानाको कुरा निस्किरहेको थियो, मैले चाहिँ मिस्टेकली गायकको नाम गणेश अधिकारी भनेछु होइन, खास त्यहाँ चाहिँ अर्जुन कुँवर दाइले गाउनुभएको थियो कि, मैले कमेन्ट्सहरू हेरेको थिएँ अनि जस गायकको नामै बिर्सिने टाइपको कमेन्ट्सहरू आइरहेको थियो, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु अर्जुनजीलाई।
ए त्यही त, मैले पनि के सोध्दै जाँदाखेरि के बिगारेँ।
मैले एक्कासी गणेश दाईको कुरा आउँदाखेरि उहाँले नै गाउनुभएको भनेर भने कि।
पक्कै पनि अब धेरै लामो पनि हामी बनाउन चाहँदैनौँ। यहाँहरूलाई फेरि पनि many many happy returns of the day दुवैजनालाई, Kamalji,
Thank you
Thank you.
Sarika बहिनी, मम्मीलाई पनि अब भदौमा आउँदैछ उहाँको
thank you.
हजुर
अग्रिम जन्मदिनको शुभकामना। फेरि पनि जाँदा जाँदै एउटा मिठो गीत सारिका बहिनी र कमल सरगमको दोहोरी हुने हिसाबको
हजुर।
होइन होइन, हामी सबैजना उहाँबाट तिमीहरूलाई कुन गीत आउँछ गाउन?
No, बरु सबैजनाले गाउँला होइन?
सबैजना एकैचोटि गाउँछौँ ल। कुन गीत गाउन आउँछ?
कुन गीत गाउनुहुन्छ? सबैभन्दा मनपर्ने गीत के हो तपाईँहरूलाई भन्नुहोस् त?
सालको पात आउँछ? आउँछ है ल, त्यही गाउँ है त ल।
ल ओके, सबैजनाले सालको पात गाउने है।
ल 1 2 3 गो।
ल रेडी।
सालको पातको कापरी तिम्रो माया कति छ कति
सालको पातको तिम्रो माया ल ओके, thank you.
पक्कै पनि एकदमै समय दिनुभयो।
Thank you ल,
फेरि पनि many many happy returns of the day both of you होइन।
thank you.
समय दिनुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा तपाईँको कार्य व्यस्तता अझै बढेको देख्न पाइयोस् र नेपाली लोकदोहोरी क्षेत्रमा अडियन्सहरूलाई एकदमै नयाँ नयाँ खुराकहरू दिँदै जानुहोला, नयाँ नयाँ मनोरञ्जन दिँदै जानुहोला। धेरै धेरै धन्यवाद, समय दिनुभयो, thank you very much.
Thank you, thank you हजुर।
Thank you so much.